नमस्कार सम्पूर्ण दर्शकवृन्द मित्रहरू, आज मैले विक्रम सम्वत 2077 भदौ 17 बुधबारको दिन गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरसहित लिएर आएको छु। दर्शकवृन्द मित्रहरू, हजुर नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला र यस्तै नयाँ भिडियोहरू अपलोड हुने नै छ। यो भिडियोलाई साथीहरूसम्म पुर्याउन सेयर गर्नुहोस् र बेल आइकनलाई प्रेस गर्नुहोस् र नयाँ नयाँ अपलोडहरू इन्फर्मेसनहरू पाउनको लागि प्रश्न उत्तरतिर जाने अनुमति चाहन्छु। धन्यवाद। 1 नम्बरमा रहेको छ, भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन कहिले भएको हो? सन् 2020 अगस्त 31मा भर्खरै निधन भएको छ। भारत रत्न उपाधिबाट विभूषित मुखर्जी सन् 2012देखि 2017सम्म भारतको राष्ट्रपति बनेका। मनमोहन सिंह प्रधानमन्त्री हुँदा उनले अर्थमन्त्रीको कार्यभार सम्हालेका थिए भने कोरोनाको सङ्क्रमणपछि उपचाररत 84 वर्षीय मुखर्जी केही दिनदेखि कोमामा थिए। त्यस्तै 2 नम्बरमा छ, निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2068 साउनको 1 गते। 3 नम्बरमा रहेको छ, नेपाल आइडल सिजन 3 को उपाधि विजेता बन्न सफल प्रतिभा को हुन्? सच्चा चौलागाई। सच्चाले उपाधिसहित 50 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गरेकी छिन् भने सो प्रतियोगितामा प्रवीण बेदवाल फर्स्ट रनर अप र किरण कुमार भुजेल सेकेन्ड रनर अप भएका थिए। 4 नम्बरमा रहेको छ, नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरिएको हो? विक्रम सम्वत 2073 मङ्सिर 22 गते गरिएको थियो भने मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा 36 वर्षीय बलराम नागाको शल्यक्रिया गरी कलेजो प्रत्यारोपण गरिएको थियो, जसमा उनकी 41 वर्षीय दिदी सानुमाया लगेजुले कलेजो प्रत्यारोपण गर्नका लागि कलेजो प्रदान गरेकी थिए। कलेजो प्रत्यारोपण गर्नका लागि डाक्टर डेभिड कानको नेतृत्वमा 14 जनाको टोलीले कलेजो प्रत्यारोपण गर्न सफल भएका थिए। 5 नम्बरमा रहेको छ, इन्टरपोलको नारा के छ? Connecting police for a safer world भन्नाले चाहिँ नेपालीमा एक सुरक्षित विश्वका लागि प्रहरी सञ्जाल। यसको स्थापना सन् 1923 को सेप्टेम्बर 7 मा भएको थियो भने इन्टरपोल अन्तर्राष्ट्रिय प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन हो र यसको मुख्यालय फ्रान्सको लियोनमा रहेको छ भने इन्टरपोलको सम्मेलन दुई दुई वर्षमा हुने प्रावधान छ। नेपाल सन् 1967मा इन्टरपोलको 100औं राष्ट्र सदस्य राष्ट्रको रूपमा सदस्य बनेको छ भने हाल इन्टरपोलमा 194 सदस्य राष्ट्र रहेका छन्। हाल यसको प्रमुखमा चाहिँ दक्षिण कोरियाका किम जोङ याङ सन् 2018देखि 2020सम्म रहेका छन्। 6 नम्बरमा रहेको छ एकदमै महत्त्वपूर्ण क्वेसन, प्राणी तथा वनस्पतिको वंशानुगत संरक्षण गर्ने उद्देश्यले जिन बैंकको स्थापना कहाँ गरिएको छ? ललितपुरको खुमलटारमा गरिएको छ भने नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत National Agricultural Genetic Research Centre नामबाट सो जिन बैंक स्थापना गरिएको छ भने विश्वको सबैभन्दा ठुलो जिन बैंक चीनको ग्वाङजो प्रान्तको सेन्जेन सहरमा रहेको छ। नर्वे स्थित स्भालबार्ड ग्लोबल सिड बैंकलाई विश्वकै नमुना जिन बैंक मानिने गरिन्छ भने 7 नम्बरमा रहेको छ, आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्ने चरा कुन हो? लाटोकोसेरो। लाटोकोसेरो आँखा चलाउन नसक्ने यस चराले कहीँ कतै नजर डुलाउनु पर्दा टाउको नै घुमाउनु पर्दछ र यसले आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्छ। देवी लक्ष्मीको वाहनको रूपमा समेत चिनिने लाटोकोसेरो दिनमा निष्क्रिय रहने तथा रातको समयमा सक्रियता बढाएर आहारको खोजी गर्छ। संसारमा पाइने 225 प्रजातिका लाटोकोसेरो मध्ये नेपालमा हालसम्म 21 प्रजातिका फेला परेका छन्। त्यस्तै लाटोकोसेरोले मुसा, सर्प, भ्यागुता, बिरालो, माल्साप्रो खाएर प्राकृतिक सन्तुलनमा कायम राख्न सहयोग पुर्याउने यसको अवैध रूपमा जुन चोरी सिकारी हुनेले यसको संरक्षणमा चुनौती थपिएको छ। 8 नम्बरमा रहेको छ, नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ? बुटवलमा रहेको छ। 9 नम्बरमा नेपालको कुन ठाउँमा गाई र भैँसी सुन्दरी प्रतियोगिता हुने गरेको छ? सुनसरी जिल्लामा रहेको छ भने नेपालको बहुजातीय सांस्कृतिक ग्राम कहाँ रहेको छ? पथरी मोरङमा रहेको छ भने 11 नम्बरमा छ, महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षणका लागि महाहन्ट अपरेसन सञ्चालन गरिएको छ।
त्यस्तै 12 नम्बरमा रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग अन्तर्राष्ट्रिय पारमाणविक सम्झौतामा अमेरिका अलग हुने घोषणा कहिले गरेका हुन्? सन् 2018 मेको 8मा भने 13 नम्बरमा रहेको छ, अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मन्ट्रियल महासन्धि 1999 नेपालको संसदबाट कहिले पारित गरिएको हो भन्दाखेरि विक्रम सन् 2075 भाद्र 7 गते उक्त महासन्धि पारित भएसँगै नेपाल यस महासन्धिको पक्ष राष्ट्र बनेको छ भने महासन्धि पारित भएको जानकारी सहित अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओमा दर्ता गरिएको 60 दिनपछि यो महासन्धि कार्यान्वयनमा आउनेछ भने यस महासन्धिको पक्ष राष्ट्र भएसँगै अब नेपाली हवाई यात्रुहरूले पनि अन्तर्राष्ट्रिय उडानका क्रममा हुन सक्ने विभिन्न घटनाहरूमा विदेशी यात्रु सरह बिमा सुविधा पाउने भएका छन् भने अब अन्तर्राष्ट्रिय वायुसेवा मार्फत यात्रा गर्दा यात्रुको ज्यानमा क्षति भए करिब 1.75 करोड रुपियाँ क्षतिपूर्ति प्राप्त हुने। यसअघि नेपाल बार्सा महासन्धि 1929 र सोको हेग प्रोटोकल 1955 को मात्र पक्ष राष्ट्र रहेको थियो। सो अनुसार हवाई दुर्घटनामा ज्यान गुमाउने नेपालीहरूले केवल 20,000 अमेरिकी डलर मात्र पाउने गरेका सार्क मुलुकमध्ये भारत, पाकिस्तान र मालदिप्स पक्ष राष्ट्रको रूपमा रहिसकेका छन्। 14 नम्बरमा रहेको छ, बुद्ध थिम पार्क कुन देशमा निर्माण गर्ने भएको छ? श्रीलङ्कामा निर्माण गर्ने भएको छ। नम्बरमा छ, यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कहाँ पर्दछ? मुगु जिल्लामा पर्दछ। 16 नम्बरमा छ, गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ रहेको छ? गुहेश्वरी काठमाडौँमा रहेको छ। 17 नम्बरमा छ, नेपालमा पहिलो पटक राष्ट्रिय महिला दिवस कहिले मनाइयो? विक्रमसम्म 2076 ज्येष्ठको 16 गते मनाइयो भने 18 नम्बरमा रहेको छ, प्रसिद्ध रानीमहल दरबार कहाँ रहेको छ? पाल्पा जिल्लामा रहेको छ भने प्रेमको प्रतीकको रूपमा चिनिने रानीमहल दरबार पाल्पा जिल्लामा कालीगण्डकी नदीको किनारमा रहेको छ। आफ्नी कान्छी श्रीमती तेजकुमारी बिरामी परेर अन्तिम अवस्थामा पुगेपछि भारतको ताजमहल जस्तै महल बनाइदिन आग्रह गरे अनुसार राजा खड्ग शमशेरले सो रानी महल दरबारको निर्माण गरिदिएका थिए। 19 नम्बरमा रहेको छ, नेपालमा कति प्रजातिका सर्प पाइन्छन्? 83 प्रजातिका सर्प पाइन्छन् भने सबभन्दा पछि पत्ता लागेको शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा फेला परेको उडुवा लहरे सर्प सुकेको लहरा जस्तै देखिने सर्प रहेको छ। 20 नम्बरमा रहेको छ, नेपाल चीन मैत्री पार्कको निर्माण कहाँ गरिने भएको छ? दमक झापामा गरिने भएको छ। पार्कलाई दमक क्लिन इन्डस्ट्रियल पार्क नामाकरण गरिएको छ भने 2076 साउन 17 को लगानी बोर्डको बैठकबाट पार्कका निर्माणका लागि 64 अर्ब रुपैयाँ लगानी स्वीकृत भएको छ। 21 नम्बरमा रहेको छ, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको छ। 22 नम्बरमा छ, नेपालको एकीकरण अभियानमा काजी कालु पाण्डेले कहाँ वीरगति प्राप्त गरेका थिए? किर्तिपुरमा वीरगति प्राप्त गरेका थिए। 23 नम्बरमा रहेको छ, प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ छ? काठमाडौँमा रहेको छ। पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको छ। 24 नम्बरमा छ, खर्पुनाथ शिव मन्दिर हुम्ला जिल्लामा रहेको छ भने चन्दननाथ मन्दिर कहाँ रहेको छ? जुम्ला जिल्लामा रहेको छ। 25मा छ, विश्वको सबभन्दा अग्लो भवन बुर्ज खलिफा दुबई हो भने सबभन्दा अग्लो भवन कुन हो? न्यू सेन्चुरी ग्लोबल सेन्टर चीनमा रहेको छ। चीनको सिचुवान प्रान्तमा निर्मित यो भवन 500 मिटर लामो, 400 मिटर चौडा र 100 मिटर अग्लो रहेको छ। मानव निर्मित कृत्रिम समुद्र किनारमा समेत निर्माण गरिएको छ। यो भवन सन् 2013 जुलाई 1 देखि सार्वजनिक रूपमा सञ्चालन आएको छ। त्यस्तै 26मा छ, नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरियो? विक्रम सम्वत 1938मा गरिएको थियो। 27मा छ, हालसम्मकै सबभन्दा धेरै सम्पत्ति भएको व्यक्तिको रूपमा नयाँ रेकर्ड बनाउने धनाढ्य को हुन्? Jeff Bezos। अमेजनका संस्थापक जेफ बेजोस विश्वकै पहिलो 200 अर्ब डलर सम्पत्तिका मालिक बनेका छन्। गत वर्ष बेजोसले आफ्नी पत्नीसँग सबभन्दा महँगो डिभोर्स पारपाचुके सामना गरेका थिए।
जसमा उनले आफ्नी पूर्व पत्नीलाई अमेजनमा रहेको 25% सेयर दिन सहमति जनाएका थिए। अहिलेको समयमा उक्त सेयरको मूल्य 63 अर्ब डलर छ। यद्यपि उनी हाल पनि विश्वको सबभन्दा धनी व्यक्तिको हैसियतमा पुगेका छन्। 28मा रहेको छ, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1955 डिसेम्बर 14मा। सन् 1955 डिसेम्बर 14मा नेपाल लगायत 16 राष्ट्रलाई संयुक्त राष्ट्र सङ्घको सदस्यता दिलाउने सम्बन्धमा सुरक्षा परिषदद्वारा पारित प्रस्तावलाई प्याकेज डिल पनि भनिन्छ। 29 नम्बरमा रहेको छ, सत्यमोहन जोशीको तस्बिर अङ्कित सिक्का कहिले सार्वजनिक गरियो? विक्रम सन् 2076 भदौको 24 गते रु 100, रु 1000, रु 2500को सिक्का सार्वजनिक गरिएको थियो। 30 नम्बरमा रहेको छ, चलचित्र क्षेत्रमा बक्स अफिस प्रणाली कहिलेदेखि लागू भएको? विक्रम सम्वत 2075 साउन 1 गतेदेखि। यो पद्धति लागू भए पश्चात अनलाइन डेटा मार्फत चलचित्रको आयको जानकारी सहज हुने र एक प्रकारको केन्द्रीकृत ई टिकेटिङ सिस्टमका रूपमा रहेको यो पद्धति जडानको जिम्मेवारी ब्रेन डिजिट इन सोलुसन कम्पनीलाई दिइएको थियो। जस्तो साथीहरू, 2077 भदौ 17को बुधबारमा प्रकाशित गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न यति नै छ र अर्को सातामा प्रकाशित हुने वस्तुगत प्रश्न लिएर आउने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हवस् त, धन्यवाद।